हेलो एन्ड दर्शन नमस्ते सबैजना, फेरि पनि नयाँ भिडियो लिएर आएको छु। आज चाहिँ मिठो कटर बनाउन गइरहेको छु। हाम्रो नेपाली स्टाइलमा कटर बनाउन गइरहेको छु। मेरो आफ्नै स्टाइलले बनाउन गइरहेको छु। हजुरलाई कस्तो लाग्छ कमेन्ट मार्फत बताइदिनु होला। म चाहिँ अब सुरु गर्न गएको छु। ल, यहाँ चाहिँ अङ्कललाई कटर काट्न भनेको थिएँ अनि अङ्कलले चाहिँ कटर काट्दै थियो। हेर्दा हेर्दै अङ्कलले कटर पनि काटेर भ्याउन थालिसकेको रहेछ अनि भ्याइसकेको रहेछ। अनि मैले चाहिँ यहाँ रेडी गरेको छु। अब कटरको तयारीको लागि मैले यहाँ तेल तताएको छु। कटरलाई एकदम फ्राई गर्नुपर्छ नि त। कटरलाई पिस पिसमा काटेर एकदम फ्राई गर्नुपर्छ। एकदम क्रन्ची बनाएपछि बल्ल मात्रै सब्जी बन्छ यसको। आज चाहिँ यसको मिठो सब्जी बनाउन गइरहेको छौँ साथीहरू। तपाईँहरूलाई पनि कस्तो लाग्छ भनिदिनु होला कमेन्ट मार्फत। यहाँ चाहिँ हल्का ब्राउन भइसकेको छ। अब हल्का ब्राउन भएपछि अब यसलाई हामीले छानेर निकाल्नेछौँ। देख्न सक्नुहुन्छ कति राम्रो भइरहेको छ। यहाँ फ्राई एकचोटि त निकालिसकेको छु। अब यो चाहिँ पुरै निकालेर रेडी गर्छु। अनि यहाँ चाहिँ मैले अब प्याजको तयारी गर्दैछु। प्याज जरुरी पर्छ, प्याज बिना बन्दैन यो कटर। त्यसैले मैले अहिले चाहिँ यहाँ प्याज पिस्नको लागि काटेर रेडी गर्दैछु। अनि यसलाई काटेर पिसिसकेपछि म यसको पेस्ट, प्याजको पेस्टले मात्रै म कटर बनाउँछु। एकदम मिठो मासु जस्तो हुन्छ नि त, एक प्रकारको भेजिटेरियन मासु नै पर्छ भन्छन् कि यसलाई पनि, कटरलाई पनि हैन। अनि यहाँ मैले पिसिसकेको छु। पिसेर यहाँ रेडी भइसकेको छ प्याज। मैले यहाँ टमाटर र प्याज एकैचोटि पिसेको छु अलग अलग। तेल तातेपछि मैले यहाँ जिरा हालेको छु। जिरा हालेपछि मैले यहाँ अघि पिसेको प्याज हालिदिएको छु। प्याज हालिदिएर एकछिन यसलाई फ्राई गर्नुपर्छ। एक दिन एकदम फ्राई गरेर यहाँ रेडी गरेर हल्का ब्राउन भएपछि तपाईँले अदरक लसुन, मैले चाहिँ यहाँ अदरक लसुन मिर्चीको पेस्ट थियो, मैले त्यो हालेको छु 2 चम्मच। तपाईँले आफ्नो हिसाबले हाल्नुहोला। मैले चाहिँ यहाँ 2 चम्मच हालेको छु। अब चाहिँ यहाँ मसलाहरू पनि अहिले नै हाल्नुपर्छ, किनकि हल्का ब्राउन भइसकेको छ। अब हाल्नुपर्छ हामीले यहाँ रातो खुर्सानी। रातो खुर्सानी मैले यहाँ 2 चम्मच हालेको छु, तपाईँको आफ्नो हिसाबले हाल्नुहोला। यहाँ चाहिँ मैले चिकन मसला हालेको छु 2 चम्मच। तपाईँले आफ्नो मिट मसला पनि हाल्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ 2 चम्मच चिकन मसला हालेको छु। अनि यहाँ हल्दी हालेको छु बेसार 2 चम्मच। अनि मैले यहाँ अब धनियाँ पाउडर हालेको छु 2 चम्मच। अनि हजुरले आफ्नो हिसाबले जे जे मसला हाल्नु छ त्यो हाल्नुहोला। गरम मसलाहरू अरू जे हाल्नु पनि मिल्छ। मैले यहाँ नमक हालेको छु 2 चम्मच, आफ्नो हिसाबले हाल्नुहोला। मैले त्यो टमाटर पिसेको टमाटर पनि यहाँ हालिदिइसकेको छु। अनि मैले एकैछिन यसलाई चलाएर यो मसलाले तेल छोड्न थालेपछि तब मात्रै मैले यो हाल्छु। अघि फ्राई गरेको कटर मैले अब यसमा मसलामा हाल्छु। अनि यसलाई एकैछिन चलाएपछि मैले ढाकिदिन्छु। ढाकेपछि यसलाई तेल नछोडुन्जेल तपाईँले चलाउनु होला राम्रोसँग। मैले चाहिँ यहाँ चेक गरिसकेको छु, हाम्रो चाहिँ यहाँ पाको कि पाकेन भनेर चेक गर्दै थियौँ। एकदम मुख पोलिरहेको थियो, एकदम मासु जस्तो भएछ, एकदम भेजिटेरियन मासु जस्तो भएछ नि त, एकदम मिठो पनि भएछ मुख। तर मुख चाहिँ जल्यो क्या साथीहरू, के गर्नु यस्तै छ। मैले सोचेँ कि अझै एकछिन अझै पकाउनु भने त अझै मिठो हुन्छ होला भनेर फेरि अझै भुट्न थालेँ मैले। त्यसले त्यो हल्का तेल छोडेको थिएन। कटरले चाहिँ हल्का तेल छोडेपछि एकदम राम्रो हुन्छ नि त, पर्फेक्ट हुन्छ नि। अनि त्यही भएर मैले अझै भुट्न थालेँ।
अनि यहाँ रेडी भइसकेको छ हाम्रो नेपाली स्टाइल कटर रेडी भइसकेको छ। यहाँ दिन थालेको साथीहरू।